गायिका एलिना चौहानले पति विष्णु सापकोटासँग डिभोर्स गरेपछि अर्की गायिका रचना रिमालले तपाईले एकदमै ठुलो आँट र मनले यो निर्णय लिनुभयो भन्दै लेखिन् यस्तो स्टाटस। रिमालले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समय मात्रै अघिपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कार्यक्रममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदी बहिनी बीच एक अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीचमा खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइन, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एक अर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनु पर्छ अरू थाहा छैन भनेर म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिरै बस्ने त होइन। बिहेघरबाट अन्माउँदै गर्दा खै किन हो म एकदमै भावुक भएकी थिएँ। तपाईलाई अङ्गालो हालेर बिदाई गर्दा अनेकौं कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाई अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाई नेपाल नै आउनु है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ। त्यसपछि तपाई फर्किनु पनि भयो। सबै राम्रै भइरहेको थियो, तर पनि हाम्रो कुराकानी हुँदा तपाईको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा महसुस हुन्थ्यो। अन्तत आज तपाईले एकदमै ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी अब तपाईलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैमा स्थापित गर्ने हो। म तपाईको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you मेरी दिदी।